गर्दा अझै हामीले अझै धेरै राम्रो गर्नुपर्ने छ भन्ने महसुस भइरहेछ। यत्रो माया गर्नुभएको छ, यत्रो सपोर्ट गर्नुभएको छ, यसले गर्दा हामीले अझै पनि धेरै गर्नु छ, के अरे अझै राम्रो नतिजा ल्याउनु छ। त्यो यो गेम मात्र नभएर अब रिसेन्टली हुन लागेको साफ गेममा अझै राम्रो रिजल्ट ल्याएर राम्रो गर्ने।
जस्तो यो सागमा अब त्यति बलियो प्रतिद्वन्द्वी नभएको कारण नेपालले एउटा गोल्ड मेडल ल्याउन सक्यो। अब भारत र श्रीलङ्का जस्ता प्रतिद्वन्द्वी छन्, कसरी के प्लान बनाउनु भएको छ, त्यसमा कस्तो खेल्ने के सोच बनाउनु भएको छ?
त्यस्तो नराम्रो भनेर त्यस्तो नराम्रो टिम चाहिँ थिएन, हाम्रो त्यो राम्रै हो। हामीले त्यो हाम्रो गेमको स्तर चाहिँ अलिकति राम्रो बढी पहिलाको भन्दा धेरै माथि भएको कारणले अहिले इजिली हामी विन गर्न सक्यौँ। शानदार जितसँग जितेर आयो। साफ गेममा पनि हाम्रो यो जित सँगसँगै यो जितले गर्दा हामीलाई अझै मनोबल बढिरहेको छ। त्यो कारणले हामीले साफमा अझै राम्रो गर्छौँ भन्ने आँटका साथ आएका छौँ। त्यो भएर हामी फाइनल खेलेर गोल्डन मेडल जित्ने लक्ष्य छ हाम्रो साफ फाइनलमा।
अब योभन्दा अगाडि।
हट्नु न हो तपाईँ हट्नु।
माननीय मन्त्रीज्यू लगायतको टोलीले हामीलाई स्वागत गरिदिनु भएदेखि पुग्छ, अरू चाहिँदैन भन्नुभएको छ।